झापड हान्नु भने पछाडिबाट मुख।
मिल्दैन नि फेरि रेड कार्ड।
बरु रेड कार्ड खाओस्, अनि त दिन्न होला नि त अफसाइड। फाइनल पुगेपछि 5 लाख आइहाल्छ, रेड न सेभ।
फाइनल पुगेपछि 5 लाख आइहाल्छ, रेड न सेभ।
सबलाई कानमा उयो हेडफोन लगाइदिने, बाहिरबाट बोल्ने, यता दे उता दे।
के छ हौ गाइस, आइपुगिसक्यो त भद्रपुर। अब गेम हेर्न जानु लागेको, 3:30 बजिरहेको छ घडीमा। कति बज्यो? 3:30 भएछ कि छैन क्या? अब गेम चाहिँ 3:45, 4मा स्टार्ट हुन्छ भनेको छ। अनि म चाहिँ अहिले छु रेजिन सुब्बाको घरमा, मेरो मित्र। अनि यहाँनिर फेरि पुरा वरिपरि रेजिनको साथीहरू यहाँ पनि छ। वाकी टकीमा पुरा बजिरहेको छ, रेजिनजी चाँडो आउनु पऱ्यो, ढिलो भयो भनेर। ल, म्यान बिहाइन्ड this tournament. अब तिमी चाहिँ गाडीमा आउँछौ?
अँ, गाडी लिएर आउँछु म। सामान पनि छ नि त।
ओए ओए, फेरि यस्तो त बर्बाद हुन्छ त मेरो भ्लग। ल, अब आज चाहिँ semifinal match church boys versus एपिएफको। अनि आज चाहिँ म तपाईँहरूलाई अब बेलुका भ्लग बनाएर देखाउँछु। सबैजना फेरि वेटिङमा छ मेरो भ्लग हेर्न नपाएर। त्यही भएर म 500 किलोमिटर टाढाबाट ढाड दुखाएर आइरहेको छु बाइकमा। ल ल रेजिन, उतै भेटौँ है। ल म छुट्टेँ। ल यहाँ रेडी। ओ भाइ, कसको आज भन?
हजुर?
कसको आज? एपिएफ कि?
म एपिएफको।
कसम?
रेणुका नगरकोटी।
ए फेरि जान्नी जान्नी मलाई त्यसो भने। जान्नी जान्नी रेणुका नगरकोटीको खानु। मेची रङ्गशाला आइपुगिसकेको छौँ। सिजनल पास पाएको छौँ हामीले चाहिँ 2000को। 5 गतेदेखि कार्यक्रम समापन हुनेसम्म फाइनलसम्मको यो चाहिँ होइन। जस खतरा रहेछ यो पास चाहिँ। हामीसँग दुईवटा म्याच छ, ठिकै हो सिजनल पास पाउनु पनि। पाण्डे भाइ, ल आज बबाल म्याच हेर्नुपर्छ है, बबाल हुटिङ होइन त?
हो, डान्स गरिदिने हो।
ल ल, किक अफ भइसकेको छ है। दर्शक कम भयो क्या आज है? हो, म त झन्डै आउनु नपाएको अनि।
यो गेम चाहिँ फाइनल हुनुपर्छ है दुईटा।
ला, भुँडीले रोको बल। बल त प्यात प्यात गर्छ त भाइ।
त्यही भएर।
म यत्रो टुर्नामेन्ट हेर्न आएँ, सबभन्दा सजिलो गेम खिच्नलाई।
पानी जाँदैछ त। यो यहाँबाट हेर्दा मात्रै ग्राउन्ड राम्रो, ग्राउन्ड राम्रो छैन नि फेरि।
First corner of the game. The first corner of the game है।
छिरेको थियो दिएन।
ला के भयो? लभली वान है,
अनि कस्तो राम्रो पास छ सरले। हावा चल्यो भने त्यो गोलमै हाल्थ्यो त्यसले।
कस्तो राम्रो हावा चल्यो यार, गर्मी भएन, कस्तो खुसी लाग्यो।
हेर्नु त, ओ भन्दैछु नि म, भन्दैछु नि म। ओ आहा हावा पनि छ कि
ए हावा चलिरहेको। ल गाइजहरू सबैजना यो गाइजलाई हेरौँ है, डाइहार्ड फ्यान अफ एपिएफ होइन?
रेणुका नगरकोटी।
रेणुका नगरकोटीको फ्यान होइन होला यो त, होइन यो त मेरो अगाडि जानी जानी भनेको तिमीले यार, जानी जानी दाइलाई अलिअलि खुसी बनाऊ यो गर्मीमा भनेर हो किन?
अँ दिदी मलाई तपाईँलाई भेट्नु मन छ। होइन
बुझेरै हो त्यो है, बुझेरै भने।
यस्तो गर्मीमा दाइलाई अलिअलि भयो भने रमाइलो गरिदिउँ भनेर। ल दर्शकहरू चाहिँ यत्तिको छ है यहाँनिर। ओए बल त ध्याप ध्याप गर्छ त।
त्यही हो।
पुग्छ होला टाउको।
वर्षावली बलमा अँ प्रतीक्षा चौधरी यस। आया आया तालु त उल्टो गयो त। ओइ पानी सर्काउला अगाडिको दाइहरूलाई।
उल्टो गएको चाहिँ राम्रो भयो।
सुनाउनुहोस् ल।
अस्ति होइन रेणुका दिदीले रेजिन्दालाई नरिवल ल्याइदियो भन्नुभएको थियो होइन, अनि त्यो नरिवल मैले लगिदिएको थिएँ, रेणुका दिदीले गोलै हालिदिनु भयो क्या।
अँ ओए एक गोल लगाएको दिन त्यति नरिवल लग्दै तिमीले हाफ टाइममा एउटा लगेर एक गोल हाल्यो नि, तिनवटा लगाएको भए त तिनवटा हाल्यो होला।
अँ अँ सोध्नु त। अँ अँ ह्याट्रिक हान्नुहुन्थ्यो।
नरिवलले काम गर।
ओ नाइस, गुड टच, क्रस गर नानी, क्रस गर, लभली बल यार। ल ए के गर्छौ, मिट लाउनु खोज्यो।
ल ल
ओइ
ल
खुट्टा थापिरहेको छ। के गर्नु, जति राम्रो खेल्यो नि घाइते भयो भने सहयोगै माग्नुपर्छ, हो कि भन्नु त राजेश? अनि त्यही हुन्छ नि।
लभली बल सरू, cross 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 left, nice.
ल
ल ल
रेणुका दिदीले बल सुन्नु। भगवान्, आज तपाईँले कस्तो ठुलो धर्म गर्नुभयो।
खास गोल हाल्छ हाल्दैन रेणुका दिदीले? ल हो ल आयो सपनामा पो लै बाहिर हालो।
फिक्स्ड हो।
अह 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 ल
ल हेर, यो सेतो अहिले क्लियर नहानेको भए रेणुका दिदीले 90मा गोल हाल्नु हुन्थ्यो क्या।
हो र
मैले सोचिसकेको थिएँ। हो, अब यो बल रेणुका दिदीले खोज्नुहुन्छ।
ला खोज्नु भएन।
ला
रेणुका त रेणुका, अर्कै रेणुकाले चाहिँ खोज्नु भयो झन्डैले।
रेणुका हमालले खोज्यो नि त कान्छा नगरकोटीले।
मतिकै गोल हो।
बुझ्ने जस्तै थियो, म त बुझ्ने जस्तै लाग्यो कि त्यही
थर भन्नु पर्दैन क्या, थर भन्नु पर्दैन। सेतो रेणुका र कालो रेणुका भन्यो भने चिनिहाल्छ। एउटा गोरो छ एउटा कालो।
बहिनी जस्तो लाग्यो, त्यही भएर मैले सोधेको।
ए
हो।
हो सही हो।
सुनिस् रश्मि, मैले मात्र भन्दिनँ नि तँलाई भत्ल्याक भत्ल्याक भनेर, अरूले पनि भन्छ भत्ल्याक भत्ल्याक।
ब्याथलुङ
ए जहिले दाइले मलाई मात्र भन्छ भनेर भन्थ्यो।
ब्याथलुङ
पानी ज्यादा लगायो क्या ग्राउन्डमा आज।
राति पानी परेको कम पर्यो।
ला फ्री किक लभली ठाउँमा है, येलो कार्ड। के अरे कोच भन्नु त, फिनिस हान्नु पऱ्यो।
फिनेस हान्नु पर्यो। यसले अब यहाँ रेणुका दिदीलाई दिनु पर्यो यो गोलो भएको ठाउँमा।
अँ
अनि रेणुका बल पाएपछि यस्तो फिनिस हान्नु पऱ्यो, फिनिस हान्नु पऱ्यो, फिनिस हान्नु,
ए यस्तो फिनिस हान्नु पऱ्यो यो घुमाएर।
कट हान्नु।
आमामा ल हेरौँ है त, लु है त, बस्नेतले दिन्छ कि दिँदैन त?
कर्भ हान्नु पऱ्यो, अनि मात्रै गोल हुन्छ। तर दिँदैन अनु बस्नेतले, दिँदैन।
हो र, सिधै पलमै हो।
होइन, तर मैले भनेको जस्तै बस्नु भयो नि त्यही गोलोमै ठ्याक्कै, अनि
लु है त, अँ ठ्याक्कै गोलो होइन, तर त्यहाँ दियो भने चड्किन्छ राम्रो,
दियो भने चाहिँ फिक्स गोल हो।
वाल धेर भयो, यता कम्ती भयो, वाल धेर
तर दिँदैन,
राम्रै छिर्यो त दिँदैन, सेल्फिस।
भयो,
कोही छैन त्यहाँ छेक्ने होइन,
वाल तिनजना मात्रै भयो भने
तिनीहरूले सोचेकै छैन दियो भने गोल,
बुर्र गुड्काइ त। अँ
गोल हुने सम्भावना छ।
दिएन भने पनि गोल हुन्छ 1%, दियो भने त बवाल हुन्छ।
हो है, रेफ्रीले छेक्छ कि क्या हो?
अनि
चेक बस्छ जस्तो छ रेणुका दिदीको रेफ्री।
ल रेफ्रीले भिजन ब्लक गरिदिइरहेको छ।
बचाइ हौ, बचाइ,
ला
सेल्फिस यत्रो रेणुका दिदी मागिरहेको थियो त, एक्लै गोल भयो अहिले, दिएको भए गोल हुन्थ्यो।
यस्तो घोचेर नि बचाइ।
सिकाउनु पर्ने जहिले। नेपाल उमाथि
टुप्पामा बस्यो होला नि।
यताबाट हेर्नु न, यताबाट हेर्नु, यो गोल हुन्छ।
टुप्पामा हो।
ला यो इन्डियाली यत्रो रहेछ नभए गोल हो। Church boys,
ल चाटिदिने रहेछ फेरि भाइले चाहिँ फेरि गोललाई पनि।
Church boys.
ए उताबाट एपिएफ भन्यो भने तिमी चर्च वाइज भनिदिने, उताबाट चर्च वाइज भन्यो भने तिमी एपिएफ भनिदिने, अनि होइन चाट्ने मान्छेलाई त। त्यो सुनिस भाइले के भन्यो, एपिएफ र चर्च दुइटै भनाउनु पऱ्यो, रेफ्री भनिदिन्छ।
त्यसलाई कुदाइ नि सरू। Church boys.
ल म्यान बिहाइन्ड this tournament है, उहाँ चाहिँ खतरा हुनुहुन्छ, सिङ्गल म्यान ह्यान्डल, एक्लैले ह्यान्डल गरिदिनु भएको अरे हौ यो गोल्ड कपको म्यान बिहाइन्ड this tournament, खतरा व्यक्तित्व।
ल हेर, ओए
ला
हुँदैन धोती।
ल
ए भ्यातलुङ भ्यातलुङ हो।
टच हेर टच,
ल
ओ दिदी, अँ थिएन।
अफसाइड थिएन है, कोचले पनि कराइरहेको छ है।
त्यो के भन्छ, कोचले झापड हान्नु भने पछाडिबाट मुख
मिल्दैन नि फेरि रेड कार्ड,
बरु रेड कार्ड खाओस् अनि त दिन्न होला नि त। अफसाइड फाइनल पुगेपछि 5 लाख आइहाल्छ, रेड न सेभ।
फाइनल पुगेपछि 5 लाख आइहाल्छ, रेड
फाइनल पुगेपछि के को 5 लाख, 11 लाख आइहाल्छ नि। कोच त हुँदैन नि, प्लेयर त हुन्छ त।
जितिहाल्छ होइन।
सबलाई कानमा उयो हेडफोन लगाइदिने, बाहिरबाट बोल्ने, यता दे उता दे.
घुमा गाई, चौला गाई, चापा गाई, गाई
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 गाई मात्रै कहाँ भयो तिम्रो?
गुड बल यार,
कहाँबाट
कहाँ एउटा
तर
हजुर रेजिन दाइसँग।
कोसँग आएको? दाइसँग आएको?
हजुर अङ्कल नबोल्नु न, रेणुका दिदीले बलै मिस गरेको गरे हुन्छ। कस्तो कुल खेलिदिनुहुन्छ फेरि सरू फेरि दिइहाल्नु न हजुरआमा।
हजुर।
अँ
गुड बल यार,
अनिताले अन्तालाई दियो। उहाँ उयो बोडी कुदेको हेर्नु त त्यहाँ, बोडी बोडी
बोडी
गुड बल यार।
ओए
भातलुङ भयो लास्टमा है। छिर्ला त।
अब चाहिँ यो बल नि उडाएर रेणुका दिदीको खुट्टामा दिनु पर्यो।
अँ हो,
रेणुका दिदीले रोबर्टो कार्लोस हान्नु पऱ्यो क्या अब चाहिँ।
ओए त्यस्तो भयो हान्नुपर्ने।
पोलमै हान्छ, पोलमै भन्दैछु नि।
ल
ला ला
नहुने रहेछ। यता दे, यता यता यता। अँ राम्रो ला ढिलो भयो
लभली बल।
कोही छैन।
लड्न भने पो पेनाल्टी पाउँछ यस्तो।
दिँदैन नि दाइ।
फुच्ची कि एसी कि तेसी।
ल
ल
फेरि कर्नर।
कहाँ हान्छ हौ उयो के भन्छ बोडी।
भान्दालाई नि यस्तै बोल्न आउँछ? भान्दा तिमीलाई नि यस्तै बोल्न आउँछ भाइको जस्तै?
कहाँ त्यो ऊ हो, मगर होला।
अहिलेसम्म सुनेकै रहन्छ।
ल हेर्नु
लग्नुपर्ने चाहिँ खास लेफ्ट, काट्नुपर्ने लेफ्ट, काट्यो। ए गोल मारो रे बेक्लो।
म जानुपर्छ क्या विङ्स।
को ल रेफ्री पनि नहुने रहेछ।
ल कुलिङ ब्रेक। आज खासै गर्मी छैन, एकदम राम्रो हावा चलिरहेको छ, शीतल छ, गेम हेर्नु मजा आइरहेको छ। यत्रो टुर्नामेन्ट सबै ठाउँमा हेर्नु गएँ तर तछाड मछाड भिड भाडमा हेर्नु पर्थ्यो। योपालि चाहिँ एकदम सजिलो।
रेणुका दिदीले देख्नु भएको छैन क्या?
मलाई रेणुकाले देखे पनि नदेखे जस्तो गर्छ मलाई।
अँ म उयो रेणुका दिदीको डाई हट फ्यान हो क्या, फ्यान मात्रै होइन अङ्कल।
डाई मलाई देखेर पनि नदेखे जस्तो गर्छ रेणुकाले। त्यहाँ हेर्नु,
तपाईँलाई दिएको भने फेरि तपाईँतिर मात्रै ध्यान हुन्छ अरे क्या, अनि गेमबाट उयो हुन्छ अरे।
हेर्नै खोज्दैन मलाई। उसलाई थाहा भइसक्यो म कहाँ बसेछु भनेर, तर हेर्नै खोज्दैन।
भनेपछि एपिएफमा चाहिँ तिम्रो
अनि हाँसेको हाँसै हुन्छ नि, थाहा भइहाल्छ नि, सबले थाहा पाइसक्यो तपाईँ हाँसेको। वान्दा कालीमाता दुईटा इन्डियन रहेछ नि।
कसलाई भयो?
एक्सर्साइज गर्छ।
दिइहाल्नु हमाल नदेखा कमाल। ओइ
लभली बल है। गोल! रश्मिलाई चिट्ठा पर्यो सरुको फुस्केर। ओइ ओइ ओइ, लभली छ है डान्स। ल गोल भएको छ, फर्स्ट गोल। सरुकोबाट फुत्कियो, रश्मिलाई चिट्ठा पर्यो।
तर गोल अनि त्यहाँको पास भन्दा खतरा यहाँ रेणुका दिदीको पास त नि त।
त्यो पास डेडली भयो नि त।
यो पास नदिएको भए नि त्यहाँको हुँदैन थियो।
अनि
ल तिनीहरूले रुँदैन अरे ल ल ल ल पानी त लिएर
क्रस क्रस क्रस, लभली।
ल
कता गयो क्रस?
ल हेर
फनक फनक होइन
छिटो न, ए यताबाट दिएन कस्तो यो
अन्त डल्ली भए पनि कस्तो खेलिरहेको छ।
कुन भाषा बोल्नुहुन्छ
गर्न आउने को अरे भाइ?
उयो के भन्छ बोडी।
बढी
फिजिकल त कस्तो राम्रो छ फेरि।
तर राम्रै रहेछ।
होइन, फिजिकल राम्रो छ नि फेरि।
नपुगेको बुढी रहेछ।
जता नि गीताले भेट्ने हो क्या, त्यसले थाहा पाइहाल्छ नि त, यता हान्दैछ भन्ने कुरो थाहा हुन्छ क्या।
गर्छु।
हेर्नु त डल्लो भने कति ज्यादा रहेछ त। केटाहरू त्यसो हो त्यसरी टच खेल्नु पऱ्यो क्या।
चर्च बोइज लभली हाल्यो। यतापट्टि डिफेन्डर ट्याकलहरू हाल्दो रहेछ नि पुरा। गीता दिदीहरूले ट्याकलै नहाने त्यत्रो मोटो हुन्छ। तर मस्को
बच्चाहरूलाई त कोचेर हान्नुपर्ने हो।
हेर नि, 1-2 कसरी पास खेल्छन् देख्नुभयो नि बिचमा। हो त्यसरी अचेलको जमाना त्यसरी खेल्नुपर्छ क्या बिनाजु। कोहीले यस्तो ड्वाङ ड्वाङ हानेर त समय छैन त। एउटा खोटाङको आएको थियो क्या यहाँ निरज सरले आउने।
Additional time 2 minute, fourth official देखाइसकेको छ। अलि अफसाइड भएको छ।
आदरणीय दर्शक बन्धुहरू, APF FC versus Church Boys United Kathmandu बिचको खेलमा पहिलो हाफमा 2 मिनटको समय थप भएको छ। At a time 2 minute.
र अहिलेसम्मको स्कोर 1-0, APF 1, Church Boys 0।
पाँचमा लङ थ्रो नि।
तने रहेछ नि यसले सानो खुट्टामा।
कोही त उसलाई सपोर्ट नै कोही भएन नि। दामी।
स्याबास स्याबास।
दर्शकहरू, दर्शक मित्रहरू, तपाईँहरू सम्पूर्णलाई यो पहिलो हाफको समयसम्म धैर्य धारणको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
उनीहरूले लुगा दिँदा भयो नि त तपाईँ आउँदै हुन्छ।
पहिलो हाफको समय समाप्त भएको छ, जस अग्रता लिन सफल भएको छ चर्च बोइज काठमाडौँ विरुद्ध।
भनिसकेँ ल, 1-0 भयो स्कोर चाहिँ।
र त्यो पहिलो गोल जर्सी नम्बर 19 रश्मि कुमारी घिसिङले गर्नुभएको थियो। 1-0 को लिडमा रहेको छ एपिएफ एफसी। 6-2, 1362 आरपीको लकी नम्बर रहेको छ।
1362 नम्बरले फ्यान अफ the match पायो अरे। के के पाउँछ अरे फ्यान अफ the म्याचले?
फ्रीमा छिरेकोलाई के को फ्यान अफ the match? कान थुनेर बस्दा नि हुन्छ हामी त।
हामी त हो कि त्यो 1362 नम्बरले के पाउँछ त अब?
ट्याटु, एउटा जुत्ता नयाँ, अनि एउटा नयाँ भेस्ट।
ट्याटु। भनेपछि त्यो 1362 नम्बर लिएर आएर यहाँ आउनु पर्यो।
घरिघरि त घरिघरि त अफलाइन टिकट काटौँ जस्तो हुन्छ नि। पर्दैन
लकी
APF FC versus church boys बीचको खेल निकै धमकदार हुँदैछ है।
उसका बाउको पर्दैन।
फ्यान अफ the match खोइ त गिफ्ट लिएर आइसक्यो।
रमाउँदै हुनुहुन्छ नि हजुर?
गिफ्ट चाहिँ हेरेर छ,
हुटिङ छ यो जोस।
टी सर्ट, सुज अनि ट्याटु। पर्मानेन्ट ट्याटु, टेम्पोररी कि पर्मानेन्ट?
पर्मानेन्ट।
पर्मानेन्ट हान्नलाई फ्रीमा। ए त्यस्तो
यहाँ फ्यान अफ the match आएको थियो नि, यहाँ हिँडिरहेको बच्चालाई बोलाएको
र हामीले सहयोगी दाताहरूको नाम पनि छुटाउन हुँदैन, विशेष गरी उहाँकै सहयोगले नै आज यो टुर्नामेन्ट सम्पन्न हुन लागिरहेको छ।
ए भएन भने मलाई दिए नि हुन्छ।
यो अन्तिम सेमी फाइनल खेलमा हामी आएका छौँ। विशेष गरी हामीले सहयोगी मनकारी धनी व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छौँ। Om Sai Pathibhara hospital, the gem of Bhaktapur. यसै गरी हामीले धन्यवाद हाम्रो भगवान रूपी आदरणीय व्यक्तित्व दीपक कुमार पोखरेलज्यूलाई हामीले विशेष धन्यवाद दिनुपर्ने हुन्छ।
ए उहाँ आउनु भएको छ दिदी, ओ 1362 नम्बर उहाँलाई परेछ।
ओम साई पाथिभरा हस्पिटलले विशेष गरी 11 लाख रुपियाँ सहयोग गरेको छ, जुन सहयोग नेपाली फुटबल खेलको विकास, समग्र भक्तपुर, समग्र चन्द्रगढीको
साइज मिल्यो भने साट्न जाने हो एक्सचेन्ज गर्न।
साइज त यिनीहरू नानी छोराछोरी जन्माउँदा
पहिचानको लागि हो। Thank you so much Om Sai Pathibhara hospital, आदरणीय व्यक्तित्व दीपक कुमार
हो र
करोड नि जस्तो हाई साइज
पोखरेलज्यूलाई हामी भन्न चाहन्छौँ। एकताल जोरदार ताली हजुर।
लुगा पनि जर्सी हो त्यो आन्टीले।
र अब फ्यान अफ the match व्यक्तित्व लकी पर्सन आइसक्नु भएको छ।
रेजिङ शोभा वाकी टकीमा। ल दिदी चाहिँ fan of the match. She will get one T-shirt, one shoes.
Okay, lucky fan आज राम्रै दिदी हुनुहुन्छ है। एकताल दिदी जोरदार हात माथि गरेर नमस्ते गरिदिनुहोस् त। ओके, कति लकी हुनुहुन्छ उहाँ दिदी, उहाँको नाउँ प्लिज।
माया राई के हो?
यहाँसम्म छ नि हौ।
हो र चर्को बोल हो। सेकेन्ड हाफ स्टार्ट हुन लागिरहेको छ। मौसम फेरि आज पुरै रुइरहेको छ है मौसम।
सही हो, सही।
आँसु झार्न मात्र बाँकी छ मौसमले।
आँसु झार्नु मात्रै बाँकी छ क्या। क्या बिगार्ने
मौसम दामी भयो क्या। उडायो, कसले उडायो?
चर्च वाइज
होइन क्या खेलाडी भन न, इन्डियन।
इन्डियन
ऊ तिम्रो फेभरेट प्लेयरले बिगारो बिगारो
बिगार्दैन हौ, कहाँ बिगार्छ? यति सजिलो मेरो फेभरेट प्लेयर हुन्छ।
त्यस्तो। अन्त बस्नेतको नि फ्यान हो तिमी?
अँ होइन, सेल्फिस मेरो फेभरेट प्लेयरलाई होइन। सेतना भएर गोल।
लभली रहने हिरा।
फुटबल यार।
ला रोकेर हान्नुपर्छ नानी, कहाँदेखि हेडिङ लगाएको? जाउ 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 जाउ, त्यहाँ वेस्ट गरेर टाइम।
पानी नै पानी छ। लभली हो।
ल मारो। ला ठिक छ ठिक छ, हान्छ पछि फेरि।
कस्तो गोल हान्यो यार, आम्मा। खतरा भली हान्छ यार देब्रेले।
प्रेमवती शेर्पा भन्ने होइन त्यो।
होला तैँले भने नि होला त, टिकटकमा अर्कै नाम छ क्या, त्यो के खालको नाम राखेको छ।
होइन मसी ए अन्त अफसाइड भयो, अफसाइड।
राम्रो बन्ने खालको प्लेयरहरू पनि छ नि मिडमा, हिमाहरू छ।
अरे यो बल खेल्नु पर्छ किसिमले यार रेलकोलाई।
पोलो लाग्यो।
हो बाबारे, मारे लडाएर नानीहरूले।
चाँडो भइसक्यो है पोलो लाग्यो।
एकछिन धेरै पावर भयो, धेरै पावर।
हाल हाल धेरै गयो, धेरै गयो।
कुद्दै कुदेन यिनीहरू हेरेर पनि।
हान हान उहाँबाट न।
त्यहाँ मैले हेरेको अहिले फोटो खिच्थेँ भने फोटो खिचिसकेँ मैले। गोल, रश्मिले गोल हानेको छ।
Ladies and gentlemen, goal for team AP.
Player कति चाहिँ कुद्ने क्या बुढा बुढा 90 मिनट एउटै प्लेयरले खेलिरहनु पर्छ भन्ने जस्तो आफ्नो विचार गर्ने क्या।
तानिराखेछ त्यो रेफ्री पनि के हेर्छ, त्यहीँ छेउ पनि देख्दैन यार।
कति गोल भयो?
त्यो 3
5 त हान्छ, 5।
Crazy fan of Anjana.
आदरणीय दर्शकवृन्दहरू, हाम्रो माझमा यतिखेर झापा जिल्ला एसपी आदरणीय वसुन्धरा खड्काजीको आगमन भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कस्तो हानेको पहाडबाट आएर ब्याक।
गुड बल यार। फिजिकलिटी नभएको नभए त पेसहरू यताउति सबै राम्रो हो।
गर्छ अलि डिफेन्स, धेरै गोल नखाने भनेर गरे जस्तो लाग्यो, नत्र किन खेल्थ्यो र होइन।
हान्ने। त्यही होइन होइन, यहाँ गेम हेर्दै थियो भयो। अँ, यहीँ भइरह भइरह। होइन, पास दे. होइन, यहाँ गेम हेर्न।
ल।
ल।
राख्थेँ उनीहरूलाई, अन्त बस्छ भनेर राख्थेँ, पछि मर्छ राख्थेँ।
हान्न। तेरिका।
यस्तो थ्रु बल झिकिँदा पनि।
पाइरहेको छ त्यस्तो राम्रो।
ला, मेरो जस्तो चाहिँ अलि गएन, ठिकै आयो त।
अब के हुन्छ? प्रतीक्षा हौ।
है। ला, कस्तो चिप्लाइदियो।
क्लियर गर्छ। गुड बल।
भेट्यो भेट्यो, फल फल।
उयो ल फल यार, ओइ फल।
ए, ज्ञानेको आँखा त कहाँ गयो त? 5 मिनट थप्यो? ए होइन हौ,
5 नम्बर इन, 6 नम्बर आउट। 5 in 6 out, 4 4 4 out, 24 in.
जहाँ टुर्नामेन्ट हेर्न गयो नि एक ठाउँमा त एउटा न एउटा त हुँदो रहेछ यार। थ्रु पास मिठो, लभली। सरू वान टू खेल्यो, लभली। भेट्नुपर्छ, भेट्न सकिँदैन। थ्रोइन पाएको छ चर्च बोइजले। Clearance, lovely touch, nice nice, lovely lovely ball.
Good ball हो। के बल फाल्ने? Good pass.
ला, पारीभित्र लगाइदियो त। देब्रे त देउतै रहेछ। झुकाएर त प्यास फालिदिएर सही हो। फेरि कराते कम्फु। कर्नर्स। दर्शकहरू बिस्तारै बिस्तारै घर जाने क्रम छ है, किनकि सेमिफाइनल जस्तो त्यो चाम नै आएन। दर्शक तर अरू ठाउँ हेऱ्यो भने कम्ती नै हो, तर अलिकति कस्तो भने फेरि कम्ती पनि होइन, किन भन्दाखेरि यो स्टेडियम निकै ठुलो छ क्या, 1500 2000 मान्छे यहाँ आएको जस्तै लाग्दैन।
र प्लस जतापट्टि मान्छे हुन्छ त्यतापट्टि बढी बढी क्यामेराले खिचिरहेको हुन्छ क्या। त्यही भएर पर साइड यतापट्टि साइडमा चाहिँ मान्छे नदेखिने कारण त्यो हो। तर स्टेडियम निकै ठुलो छ, त्यहाँको क्यापेसिटी धेरै हो, अनि त्यो मान्छे चाहिँ थोरै भएको छ क्या। अरू ठाउँमा चाहिँ त्यही मान्छे धेरै भएको छ नि त, धेरैवटा टुर्नामेन्टमा पनि। ल आउटसाइड लभली बल है, काकरभित्ता
यस दाउरे यस्तो बेला चाहिँ यस्तो झ्याउ लाग्छ
लभली है।
नाम्न
ला ला दुई ठाउँमा पानी लग्छ त्यही पनि, तर पानीले त दुईचोटि खेर पार नि। 3 मिनट
आदरणीय दर्शकवृन्दहरू, APF FC versus Church Boys United बिचको दोस्रो हाफमा 3 मिनटको समय थप भएको छ। Added time 3 minutes.
5:30 बजिरहेको छ अहिले, तर कस्तो 6:30 जस्तो भइरहेको छ। मौसम राम्रो आज शीतल भयो नि। लभली 1 2 सिट। के भन्दैछ भाइ, एक छैन दुई छैन तिन छैन, एपिएफलाई जित्ने कोही छैन।
के पनि छैन।
ए तम्मा हो पो हो। ल छैन छैन,
अहिले चाहिँ यस्तै छ।
अब ताब्लोले हेडिङ हान्दैछ कि क्या हो? लभली। यसमै ल ल ल ल ल, कर्नर कर्नर लास्ट है यो, लास्टै जस्तो 3 मिनट थपेछ। मैले 2:54 9 number out, 11 number in. समस्या बुझ्छ है, त्यतिकै कहाँ गोल नेपाल हुन्छ त। ओ गीताले गोल हाल्यो। ल टाइम पनि सकेको छ। एपिएफले 3-0 जित्यो।
ल हाम्रो प्लेयर अफ the match भाउजू हुनुभएको छ है। ल भाउजूलाई धेरै धेरै हार्दिक बधाई फाइनलको लागि, झन् राम्रो गर्नु, फाइनल जित्नु।
हाइट त सानो छ यार।
यहाँ छुट्टै छ फेरि मुस्कान, आउने बित्तिकै छुट्टै छ है।
होइन, रोहित त साह्रै हान्छ मान्छे यार।
यो हाम्रो ग्राउन्डमा छ मैले।
मान्छे साह्रो रहेछ।
जस आज भाउजूले राम्रो खटेर खेल्नु भएको थियो, सबैले भनिरहेको थियो, जस ठिकै छ। यहाँ मुस्कान छुट्टै छ फेरि, मुस्कान छुट्टै छ है यतै
मुस्कान त आइरहेको छ।
मारेको छ आज।
हो,
दाइलाई बस्नु देऊ न, दाइलाई बस्नु दाइ, बस्नु प्लिज दाइ, बस्नु बस्नु दाइ, के हो दाइ, बस्नु न।
11,000 होइन, 11,000 ठुलो कि मैले ल्याइदिएको सातो ठुलो?
दिदीले पठाएको छ उसले ल्याएको।
रिमा दिदीले धरानदेखि पठाउनु भएको दिनु भनेर ल्याइदिएको ठुलो।
दुइटै ठुलो हो नि, यो मायाले दिनमा त्यो मेहनतले पाएको,
पसिनाले
मेहनतले दिनमा दुइटै बराबर।
म आउँदैछ भनेर उल्लेख पाइदिएको।
लगायो भने लक लाग्छ मलाई।
रश्मिलाई पनि लाग्नु पर्ने त। ल
रसुला फाइनलमा लाग्छ होला।
ल
लाग्यो त दुई गोल हाल्यो त नि।
दुई गोल त हाल्यो। फर्स्ट हाफमा त बवाल खेलेको थियो, फर्स्ट हाफ टन्नै थियो। सेकेन्डमा चाहिँ अब अलिकति कस्तो भयो भने सबैले छोडेर खेले जस्तो भयो क्या, ट्रेनिङ जस्तो भएको क्या। त्यो इभन तिमीहरूले मात्रै छोडे होइन, दर्शकले पनि मन नगरे क्या, हेर्न मन नलाग्यो। हामीलाई त 90 मिनट कहिले सकिन्छ जस्तो भयो, 120 मिनटको गेम हेरे जस्तो भएको मलाई त कसम मलाई बोर लाग्यो क्या। सेमिफाइनल जस्तो अलिक भएन। क्वार्टर फाइनल चाहिँ बबालै थियो। सङ्कटालाई पनि अबको दिनमा चाहिँ के गर्नु पऱ्यो भन्दा जसले अर्गनाइज गरे हुन्छ नि गेममा, सङ्कटालाई पनि सेमिफाइनल पर्ने गरेर राखिदिनु पऱ्यो क्या, किनकि ऊ पनि अब डिजर्भिङ टिम हो नि त। सङ्कटा पनि सेमिफाइनलमा हुनुपर्छ क्या अब।
अब सबै टिम राम्रो भइसक्यो,
मजा हो, राम्रो भइसक्यो अब, धेरै राम्रो छ अब। त्यही भएर चाहिँ नि सङ्कटाले पनि अब सेमिफाइनलमा डिजर्भ गर्नुपर्छ। जस्तो आर्मी पुलिस सशस्त्रलाई सेमिफाइनल पुगोस् न यिनीहरू भनेर तरिकाले राखेको हुन्छ नि होइन। जितेको छ आफ्नो ठाउँमा चाहिँ जित्छ पनि होइन, तर सङ्कटालाई पनि दिनुपर्छ, किनकि क्वार्टर फाइनलमा हुने गेम आज हुनुपर्ने गेम हो नि त त्यो गेम त खास सेमिफाइनल मजा आउँथ्यो नि त।
तर हामीलाई त त्यही खेलेको क्वार्टर खेलेको सजिलो होइन, हामीलाई रेस्टै छैन। अनि हामीले आज त्यही खेलेको भयो भने भोलि गाह्रो हुन्छ नि।
एक एक दिन रस चाहिँ रस छ, एकदमै रस।
हामीलाई त त्यही क्वार्टरमा परेको गेम भयो नि त, किनभने आजको म्याच त्यो जति यो नभएपछि अब हामीलाई पर्सि खेल्न अलिक सजिलो।
तिमीहरूलाई टफ भएन, रिकभरी पनि त्यति गाह्रो। ल फाइनल जित्नु पऱ्यो। अर्को कुरा त्यही हो, सातु रिमा दिदीले धरानबाट पठाउनु भएको, तिम्रो प्यारी दिदीले मलाई पनि मेजबान राम्रो गर पैसा भनेर एक रात सुते पनि thank you भन्नु।
Thank you दिदी।
ए दिदीलाई यहाँबाट फोन गरेर त एकचोटि तिम्रैबाट गर त, मलाई पुगेपछि गर्नु भनेको थियो। आज दुईवटा प्रोग्राम छ अरे दिदीको, उद्घोषक रे, अनि त्यो मैले चाहिँ अब ऊ होला भनेर डिस्टर्ब होला भनेर गरिनँ। अब अहिले पुग्यो पनि, अनि मैले यो दिएँ पनि भन्नु पऱ्यो